तपाईँको नाम?
Prakriti Tamang.
कुन स्कुलबाट हुनुहुन्छ?
Saint Philomena Girls Higher Secondary School.
तपाईँहरूले यहाँ पेन्ट गर्दै गरेको देखियो, के सन्देश दिन चाहनुहुन्छ?
हाम्रो यहाँनिर हामीले चाहिँ दुईवटा पेन्ट गर्दैछ। हामीले दुईवटा वाल पाएको थियो। एउटामा चाहिँ हामीले ड्रग एडिक्सनमा हुँदाखेरि चाहिँ कस्तो हुन्छ भनेर देखाउँदैछ, एउटामा चाहिँ हामीले अवेरनेस देखाउँदैछ। एउटामा चाहिँ हामीले यहाँनिर देख्नुहुँदैछ, यहाँनिर हामीले एउटा मान्छेले दैलो ढकढकाउँदै गरेको देखाउँदैछ। हामीले यो भन्नु चाहेको ड्रग्स एडिक्ट हुन्छ भन्दामा चाहिँ उनीहरूको लाइफ एन्ड हुँदैन, उनीहरूले आफ्नो लाइफलाई फेरि नयाँ सिरादेखि स्टार्ट गर्नु सक्छ। त्यहाँदेखि अर्कोमा चाहिँ हामीले अवेरनेस देखाउँदैछ, हामीले कसरी कसरी चाहिँ ड्रग्स रिह्याबबाट हुन्छ कि हामीले त्यो मान्छेलाई अवेर गरेर हुन्छ, त्यस्तो खानु हुँदैन भनेर हामीले त्यो मान्छेलाई त्यस्तो गरेर चाहिँ हामीले अर्को मान्छेलाई अवेरनेस बनाएको छ। त्यो मान्छेलाई उस गर्नुको लागि त्यो मान्छेको लाइफ एन्ड हुँदैन, हामीले अवेरनेस देखाउँदैछ यतामा चाहिँ। एउटामा चाहिँ हामीले एडिक्सन देखाउँदैछ।
तपाईँहरूले जुन यो सन्देश दिनुभएछ नि, यसले समाजमा कतिको फरक पार्ला?
अब हामीले गर्नु त गर्दैछ, तर हाम्रो मान्छेहरू हुनुहुन्छ, मान्छेहरूले देख्नुहुनेहरूले अब कतिको लिनुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ। हामीले बनाउनु त बनाएको छ, हामीले सन्देश त राम्रै दिनु ट्राई गर्दैछ, तर अब मान्छेहरूले कतिको उस दिनुहुन्छ, त्यसलाई इम्पोर्टेन्स दिनुहुन्छ, त्यसमा दिन्छ।
नि तपाईँको नाम के हो?
Nursang Tamang, Saint Philomena Girls Higher Secondary School.
कुन स्कुलबाट हुनुहुन्छ? अच्छा, यो पेन्ट गर्नुहुँदैछ नि, यसको बारेमा अलिकति बताउनुहोस् न।
हामीले चाहिँ यसको चाहिँ अब एउटा कम्पिटिसन छ होइन, त्यो चाहिँ डिस्ट्रिक्ट पुलिसले के भन्छ अर्गनाइज गरेको। अनि त्यसमा चाहिँ हामीले चाहिँ कालिम्पोङ नसा फ्री कालिम्पोङको लागि चाहिँ हामीले चाहिँ यस्तो टपिकमा चाहिँ बनाउँदैछ, कसरी चाहिँ अब एकजना मान्छेले चाहिँ ड्रग्स एडिक्ट हो भन्दैमा उसको लाइफ एन्ड हुँदैन, बल्कि there is a like अब उसले रेमिडिजहरू पनि हुन्छ होइन, उसकोमा एउटा अप्सन पनि छ भन्ने खालको चाहिँ हामीले बनाउनु ट्राई गरेको।
मतलब कालिम्पोङलाई ड्रग्सदेखि फ्री यानि कि नसामुक्त बनाउनको लागि यो ठुलो अभियान हो।
हजुर।
के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ यही दिन्छु कि अब नसा गर्छ भन्दैमा, अब एडिक्ट हो भन्दैमा चाहिँ तपाईँहरूको लाइफ चाहिँ रुइन्ड भएको होइन। तपाईँहरूले रेमिडिजहरूलाई फलो गरेर अब अरू के केहरू गरेर चाहिँ तपाईँहरूले चाहिँ अब राम्रो हुन सक्नुहुन्छ भनेर। हुन्छ, thank you.
मेला ग्राउन्डको यो माथिल्लो पाटोमा तपाईँले जुन पेन्ट गर्नुभएछ नि, उद्देश्य के हो यसको बताइदिनु।
हजुर। यो चाहिँ हाम्रो ड्रग फ्री, मेरो नाम मिस सुमन गजमेर हो, म सप्तश्री ज्ञानपीठबाट। अनि हाम्रो यो उद्देश्य चाहिँ के छ भने हाम्रो अहिलेको आउँदो युवा पिँढीहरूको लागि ड्रग्स मुक्तको लागि अनि यो काम भइरहेछ। हाम्रो यो चाहिँ हाम्रो पुलिसद्वारा अनि ह्यान्ड्सद्वारा मिलेर हामी स्टुडेन्टहरूलाई यो 15 अफ अगस्तको उपलक्ष्यमा अनि यो हामीलाई वर्ल्ड ब्युटिफाईको निम्ति हामीले गरिरहेका छौँ। यो चाहिँ ड्रग्स मुक्त नानी अहिलेको युवा पिँढीहरूको लागि ड्रग्स मुक्तको निम्ति हो यो चाहिँ।
तपाईँहरू ह्यान्ड्समा पनि हुनुहुन्छ?
म त ह्यान्ड्समा त छुइनँ सर। अनि
तर
हामी चाहिँ अब स्टुडेन्टहरू लिएर चाहिँ हामी स्कुल स्कुलबाट हामी 8वटा स्कुल आएको छौँ। यो वर्ल्ड यहाँनिर सप्तश्री ज्ञानपीठ, एसयुएमआई अनि हाम्रो प्यारामाउन्ट छ यसमा, त्यहाँबाट सेन्ट फिलोमिना स्कुल, अन्त अरू स्कुल त आज आइपुगेको छैन, यति चाहिँ हामी आइपुगेको छौँ आज।
कुन कुन स्कुल आएको छ? यो कहिलेसम्म चल्छ?
यो चाहिँ 10 तारिकसम्म हामीलाई कम्प्लिट गर्नुपर्ने भएको छ।
नानीहरूमा कतिको उत्साह देखिँदैछ?
हजुर,
नानीहरू कतिको उत्साहित देखिँदैछ?
नानीहरू एकदमै जोसिलो छ अहिलेको। अब यो युवा पिँढीहरू चाहिँ अब यो ड्रग्सपट्टि नजाओस् भनेर हाम्रो नानीहरू चाहिँ एकदमै खुसी साथले गरिरहेको छ पेन्टिङहरू।
नसामुक्त गर्नको लागि यो जुन अभियान गर्नुभएको छ नि, यसले कतिको टेवा पुर्याउला?
अब यो त अब जतिले अब हेर्छ, जतिले बुझ्छ उनीहरूले गर्न सकिन्छ होला यसमा।
तपाईँको शुभ नाम?
मेरो नाम सुमन गजमेर, सप्तश्री ज्ञानपीठबाट।